धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको एउटा सुन्दर ठाउँ सिम्रौनगढ। विश्वकै ध्यान आकृष्ट गर्ने प्राचीन सभ्यता स्थलहरूमध्ये नेपालको सिम्रौनगढ पनि एक हो। वर्तमान संरचना अन्तर्गत मधेस प्रदेशको बारा जिल्लाको सदरमुकाम कलैयादेखि झन्डै 20 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ सिम्रौनगढ। ऐतिहासिक पृष्ठभूमि बोकेको सिम्रौनगढ प्राचीन विदेह राज्यभित्र पर्दथ्यो, जसको राजधानी मिथिला थियो। कर्नाटक वंशका डोय राजा नान्यदेवले सन् 1097मा तिरहुतलाई स्वतन्त्र राज्यको रूपमा विस्तार गर्दा सिम्रौनगढलाई राजधानी बनाएका थिए। आजभन्दा करिब 1000 वर्ष अघि दक्षिण एसियामा अस्तित्वमा रहेका राज्यहरूमध्ये धेरै सम्पन्न र वैभवशाली राज्यहरू करिब एक दर्जन मात्र थिए। ती वैभवशाली राज्यहरूमध्येको एउटा राज्य तिरहुत थियो, जसको राजधानी सिम्रौनगढ थियो। प्राचीन विदेह राज्यको तीनवटा राजधानी थियो, जसमध्ये राजा जनककालको पहिलो राजधानी मिथिला नगरी थियो। गुप्तवंशकालमा विदेहको नाम परिवर्तन भएर तिरभुक्ति अर्थात् तिरहुत भयो, जसको दोस्रो राजधानी वैशालीमा थियो। मध्यकालमा आएर त्यही विदेह अर्थात् तिरहुतको तेस्रो राजधानी सिम्रौनगढ भयो। पूर्वमा कोशी नदी, पश्चिममा गण्डकी नदी, उत्तरमा महाभारत पर्वत श्रृङ्खला र दक्षिणमा गङ्गा नदीसम्म फैलिएको तिरहुत राज्यको राजधानी सिम्रौनगढ 50 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको थियो। कोशी, गण्डकी र गङ्गा गरी तीनवटा नदीले सिंचित राज्य अर्थात् तिरभुक्ति भएकोले यसको नाम पछि तिरहुत भएको पुरातत्वविदहरू बताउँछन्। हाल नेपालका 12वटा जिल्ला र भारतको चम्पारण, मुजफ्फरपुर, दरभङ्गा, भागलपुर र पूर्णिया लगायतका जिल्लाहरू त्यसबेलाको तिरहुत राज्यको सिमानाभित्र पर्दथ्यो। तिरहुत राज्य विस्तार गरी सिम्रौनगढलाई राजधानी बनाएका कर्नाटक राजा नान्यदेवका 7 पुस्ताले सिम्रौनगढमा राज्य गरे। नान्यदेवपछि गङ्गा सिंहदेव, नरसिंहदेव, रामसिंहदेव, शिवसिंहदेव, भूपाल सिंहदेव र अन्तिम राजाको रूपमा हरिसिंहदेवले शासन गरेको इतिहासमा उल्लेख छ, जो 14औं शताब्दीमा ध्वस्त भयो। विशाल, बलियो र समृद्ध सिम्रौनगढ 14औं शताब्दीमा मुस्लिम साम्राज्यको आक्रमणमा परेर ध्वस्त भयो। सिम्रौनगढ राज्यको विनाश सम्बन्धमा प्रचलित धार्मिक किंवदन्तीबारे यसअघि मैले एउटा भिडियो बनाइसकेको छु। त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा छ, अवश्य हेर्नुहोला। यो भिडियोमा सिम्रौनगढलाई ऐतिहासिक तथ्यको आधारमा प्रस्तुत गर्ने जमर्को गरेको छु। भिडियो अन्तसम्म ध्यान दिएर हेर्नुहोला र मन परे लाइक कमेन्टसँगै नबिर्सेर च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। यो हो सिम्रौनगढ स्थित कंकाली मन्दिर। यसलाई कंगन कालीको मन्दिर पनि भनिन्छ। हाल सिम्रौनगढ बजार क्षेत्र भएको ठाउँमा रहेको यो मन्दिर मध्यकालमै निर्माण भएको मानिन्छ। शिखर शैलीको यो मन्दिरभित्र सम्पादस्थ मुद्रामा चिल्लो कालो पत्थरबाट बनेको कालीको मूर्ति राखिएको छ। मन्दिर अगाडि रहेको घण्टामा लस 119 अर्थात् विक्रम सम्वत 1340 कुदिएको छ। 14औं शताब्दीमा मुगलको आक्रमणबाट सिम्रौनगढ राज्य ध्वस्त भएपछि भग्नावशेष बनेको कंगनकालीको यो मन्दिरको पुनर्निर्माण 1935 सालमा गरिएको हो। डोय राजाहरूले आफ्नो गढी गौडा र प्रशासनिक केन्द्रमा बिन्दवासिनी र तलेजु भगवतीको पूजास्थल स्थापना गरी कुलदेवीलाई प्रतिष्ठित गरेका थिए। कंगनकाली तुलजा भगवतीकै मुख्य मन्दिर हो। मन्दिरको आसपासमा पुरातात्विक महत्त्वका अन्य वस्तुहरू समेत फेला पर्ने गरेकोले यो मन्दिर ऐतिहासिक सिम्रौनगढ दरबारसँग जोडिएको पुष्टि गर्छ। पोखरीको डिलमा विष्णु, सूर्य, हनुमान, पार्वती र शङ्करका पुराना मूर्तिहरूसँगै अन्य अवशेषहरू फेला परेका थिए।
इटालियन पुरातत्वविदले गरेको अनुसन्धानबाट मूर्तिहरू करिब 1000 वर्ष पुरानो भएको पुष्टि गरेको थियो। मन्दिर परिसरभित्रै मान्सा बाबाको समाधि स्थल छ। भनिन्छ मान्सा बाबा एउटा देव आत्मा थिए जो जिउँदै यस ठाउँमा समाधि लिए। यस सम्बन्धमा विशेष जानकारी प्राप्त गर्न भिडियोको डिस्क्रिप्सन बक्समा रहेको सिम्रौनगढ नामको भिडियोको लिङ्क क्लिक गरी हेर्नुहोला। कंकाली मन्दिरको पूर्वतर्फ छ सुन्दर आकर्षक विशाल इसरा पोखरी। डिल समेत गरी 45 बिघा क्षेत्रफलको यो पोखरीको पनियाव अर्थात् पानीले ओगटेको क्षेत्रफल भने करिब 8 बिघा छ। तत्कालीन राजा शिव सिंह देवले आफ्नी प्रेयसी इसराको इच्छाले 12औं शताब्दीमा यो पोखरी निर्माण गरेको यहाँका महन्तहरू बताउँछन्। कंकाली मन्दिर र इसरा पोखरीदेखि थोरै दक्षिण पूर्वको बाटोमा छ तण्डुल। समतल जमिनमाथि फैलिएको तण्डुल करिब 1 किलोमिटरको लम्बाइमा छ। यो स्थानमा आज पनि खन्दा वा खोस्रिँदा त्यस बेलाको जलेको चामल भेटिन्छ। यो स्थान तत्कालीन सिम्रौनगढ दरबारको भण्डार रहेको मानिन्छ, जसलाई तुर्कहरूले आक्रमणको क्रममा आगो लगाएर ध्वस्त बनाए। यो हो सिम्रौनगढको रानीवास अर्थात् रानीको दरबार। रानीवास दरबारभित्र राम जानकीको विशाल मन्दिर छ। सिम्रौनगढ बजारबाट करिब 1 किलोमिटर पश्चिममा रहेको रानीवास दरबारभित्रको यो मन्दिर राणा प्रधानमन्त्री जङ्गबहादुरका छोरा जगतजङ राणाले विक्रम सम्वत 1935मा निर्माण गरेका हुन्। 1933मा प्रधानमन्त्री जङ्गबहादुर राणा सिम्रौनगढको शिकार क्याम्प सकेर फर्कने क्रममा पत्थरघट्टा भन्ने ठाउँमा उनको मृत्यु भयो। जङ्गबहादुरकी रानी हिरण्य कुमारी सती जाने बेला व्यक्त गरेको अन्तिम इच्छा बमोजिम जगतजङ्गले यो मन्दिरको निर्माण गराएका हुन्। इटालियन पुरातत्वविदहरूले प्राचीन सिम्रौनगढ दरबारकै भग्नावशेषमाथि रानीवास मन्दिर निर्माण गरेको अनुमान लगाएका छन्। रानीवास दरबारभित्र र बाहिर निर्माण भएका त्यस बेलाका काठे इनारहरू अहिले पनि जीर्ण अवस्थामा देख्न पाइन्छ। मन्दिरभित्र राम जानकीको अत्यन्तै सुन्दर मूर्ति राखिएको छ अनि मूर्तिको ठिक सामुने जितजङ र उनका परिवारका प्रतिमाहरू छन्। यहाँ दिनहुँ बिहान र बेलुका बाजागाजा सहितको आरती हुन्छ। संरक्षणको अभावमा जीर्ण बन्दै गएको रानीवास दरबारको अहिले जीर्णोद्धार गरी बाहिर आकर्षक गेट समेत निर्माण गरिएको छ। यो हो सिम्रौनगढको हरिपुर भन्ने ठाउँमा रहेको स्तम्भ। करिब 4 फिट गोलाइ र जमिनमाथिको भाग 15 फिट रहेको यो बुट्टेदार स्तम्भ सिम्रौनगढको यो रानीवास दरबारभन्दा करिब 1.5 किलोमिटरको दूरीमा छ। स्तम्भसँगै माटोमा धसिएर बसेको बाकस आकारको एउटा ढुङ्गा छ। माथिबाट हेर्दा करिब 4 फिट लामो र 2 फिट चौडा रहेको बाकस आकारको यो बुट्टेदार ढुङ्गा करिब 4 फिट जमिन मुनि धसेर बसेको छ। जमिन खन्दा झन्झन तल धस्दै जाने भएकोले यसको तलको भाग पत्ता लगाउन सकिएको छैन। स्थानीयहरूले यसलाई राजाको तिजोरी भन्ने गरेका छन्। यहाँ रहेको बुट्टेदार स्तम्भ, दरबारको बाहिरी गेटमा प्रयोग भएको खम्बा र जमिन मुनि धसिएको यो बाकस आकारको ढुङ्गा त्यही गेटकै अर्को भाग हुनुपर्ने इटालियन पुरातत्वविदहरूले अनुमान लगाएका छन्। सिम्रौनगढ क्षेत्रकै अमृतगञ्ज भन्ने ठाउँमा पनि यस्तै ढुङ्गाको खम्बा छ, जसलाई निकाल्न खोज्दा झनै तल धस्छ। यस ठाउँका ढुङ्गा र मूर्तिहरूमा दैवीय शक्ति रहेको यहाँका स्थानीयहरूमा जनविश्वास छ।
सिम्रौनगढको अर्को आकर्षण हो ऐतिहासिक झडोखर पोखरी, जसलाई देवताल पोखरी भनिन्छ। साबिक कचोरवा गाविस वडा नम्बर 9 मा रहेको विशाल सुन्दर यो पोखरी 52 बिघा क्षेत्रफलमा फैलिएको छ। नेपाल भारत सीमाको 10 गजासँगै जोडिएको यो पोखरी निकै सुन्दर र आकर्षक छ। ऐतिहासिक देवताल गेटसँगै रहेको पुरातात्विक महत्त्व बोकेको यो पोखरीको निर्माण दैत्यहरूले गरेको किंवदन्ती छ। त्यसबाहेक यो पोखरी कसले र कहिले निर्माण गरेको भन्ने कुनै ठोस प्रमाण फेला परेको छैन। सिम्रौनगढको विषयमा आज यति नै। थप विषयहरू आगामी भिडियोमा प्रस्तुत गर्नेछु। सिम्रौनगढको विषयमा तयार पारेको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।